कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली गरे, गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरे।
मान्य सदस्य आसन ग्रहण गरौँ।
सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस्, क्या नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्री एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सामान्य प्रधानमन्त्री, उहाँले दिने जवाफ सबैका।
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
प्रश्नोत्तर नै गरिराखेको छु म। कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली गरे, गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरे।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित गरेर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो। यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।